बडा दशैं अन्तर्गत आज महाअष्टमी पर्व, शक्तिपीठहरूमा बलि चढाइँदै। हनुमान पहिरो पञ्चायतपछि खुल्यो मुगली नारायणगढ सडक खण्ड। कुलमान घिसिङको एक्सन, अनियमिततामा मुछिएका इटहरीका सवारी परीक्षण प्रमुख र लेखापाल मन्त्रालय तानिए, छानबिन समिति गठन। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, निर्वाचनमा जुटौं नगराउने खतरा चिरौं। बिना झण्डाको हुनेछ हर्क साम्पाङको पार्टी। देश शोकमा रहेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष टीका जमरा नलगाउने। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालको टिप्पणी, बदनाम नेता बोकेर दलहरू चुनावमा जान सक्दैनन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखकको बयान, दशैंपछि लिने जाँचबुझ आयोगको तयारी। भएका ठूला अपराधमा संलग्न कैदी फर्काउन चुनौती। दशैं बिदामा पनि आपतकालीन श्रम स्वीकृति जारी रहने। जेनजी सहितका परिवारलाई क्षतिपूर्ति रकम हस्तान्तरण। घरमा धेरै रकम नराख्न अर्थ मन्त्रालयको आग्रह, सकेसम्म विद्युतीय भुक्तानी गर्न अपिल। रूपन्देहीका उद्योगीहरूको गुनासो, भोरु उद्योग बन्द गर्छौं, नचलाएको बिजुलीको महसुल तिर्दैनौं।